बुधबारदेखि आउनुभएको? सौरे, सौरेकै व्यापारी होइन मामा? गाडी चाहिँ बुधबारको होइन त? अब केरारी हिँड्नुभएको रे। अब हेर्नु न यस्तो छ, बसाइ भयो नि त होइन? के भन्नु अब?
अब राति पनि कता बस्ने, कता खाने, कता।
अघि नै मैले भनिगएँ, थुम्की एकदमै होमस्टे क्षेत्र हो यो, थुम्की कल्चर होमस्टे भनेर भनिएको छ। अझै अगाडि के के छ त म तपाईँहरूलाई यो थुम्की क्षेत्रको, यो नाम्चेको पनि विशेष गरी थुम्की होमस्टे क्षेत्रको भिडियो तपाईँहरूसम्म ल्याइरहेको छु। जसरी बाटो 1 बजे मात्रै खोल्ने भनेर थुम्की क्षेत्र भेडेटार नाम्जे बिचको थुम्की क्षेत्रमा सडक बनाउने क्रममा चाहिँ यसरी बाटो अवरुद्ध छ, बन्द छ भनौँ न। 1 बजे मात्रै खुल्ने भनेपछि हामीलाई बिना कामको फुर्सदको समय निस्क्यो। अब यहाँबाट केराबारी धरान हुँदै केराबारी जानुपर्ने पार्टी गाउँबाट अब 1 बजेसम्म यहाँ रोकिनु पर्ने अवस्था आयो। मात्रै बलबुताले नहुने, अलिकति पूर्व सूचना चाहिँ हाम्रो क्षेत्रमा नभएकोले यस्तो गाह्रो भयो। अब 1 बजे मात्रै बाटो खुल्ने गरी काम गरेर छ। अब काम नगरौँ त हाम्रै काम हो, हामीलाई नै छिटो चाहिएको छ, गरेको त राम्रै हो। तर के भने यो बन्द हुने समय चाहिँ अलिकति हामीलाई जानकारी गराइदिनु भएको भए, अब पूर्व जानकारी भनौँ न। अब यहीँ बन्द जहाँ हुन्छ त्यहीँ चाहिँ सूचना टाँसेको छ। अब यहाँ त झ्याप्पै मान्छे आइहालेपछि बन्द भएर के काम त? यो चाहिँ पर डाँडा बजार, ओख्रे, विभिन्न प्रहरी चौकीलाई जानकारी दिए, उनीहरूले त्यतैतिर जानकारी गराउँथे होला। कम्तीमा समयसम्म चाहिँ यो सूचना ठाउँ ठाउँ टाँस्दैदेखि ल यो मितिदेखि चाहिँ यति बजेसम्म यति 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 समयमा चाहिँ गाडी बन्द हुन्छ, खुल्छ, बाटो चाहिँ मा काम हुने भए बाटो अवरुद्ध हुन्छ भन्ने कुरा जानकारी भए त हामी पनि आउँथ्यौँ नि त त्यही अनुसारले। झ्याप्पै हेर्नु न, अब यहाँ अफिस हिँड्नुपर्ने छ, टाइममा चाहिँ पुग्नुपर्ने छ, हरेक कुरा भ्याउनु पर्ने छ, झ्याप्पै आएर चाहिँ यहाँनिर अहिले अब बन्द छ। सूचना चाहिँ बन्द हुने ठाउँमा चाहिँ टाँसेको छ। यहाँ टाँसेको सूचनाले के काम हामीलाई? तर के गर्नु, अब रिसाएर पनि भएन, आफ्नै देशको विकास गर्नलाई गरिरहेछौँ। तैपनि मन नमानेको कुरा चाहिँ के भने अब आज आइन्छ आजै बन्द छ, हप्ता दिन अगाडि त सूचना टाँसेदेखि चाहिँ हुन्छ। अब फेसबुकमा लाग्यो भन्छन्, फेसबुक त उसको कुन फेसबुकमा लाग्यो कसलाई थाहा छ त नि? हामीसँग साथी छैन, फ्रेन्ड छैन होला। तेरिका बुधबारदेखि आउनुभएको? सौरे, सौरेकै व्यापारी होइन मामा? गाडी चाहिँ बुधबारको होइन त? अब केरारी हिँड्नुभएको रे। अब हेर्नु न यस्तो छ, बसाइ भयो नि त होइन? के भन्नु अब?
अब राति पनि कता बस्ने, कता खाने, कता।
आफन्तकोमा हिँड्नुभएको कि आफ्नै घर छ त्यता?
घर छ नि, छ।
केरारी बजारमा? बजार कहाँनिर?
टावर छेउमा।
टावर छेउमा पूर्वपट्टि। ए ल ल, अब ठिकै छ, एकछिनमा खुल्ला नि त। अत्यन्तै पर्यटकीय क्षेत्र नाम्चेको थुम्की क्षेत्रमा गाडी टाइम कार्ड लागू भएर बाटोमा अवरुद्ध भएर बस्नु परेपछि थुम्की क्षेत्रको पर्यटकीय जुन गन्तव्य हो यसमा म रहेर चाहिँ टाइमपास छोटो भिडियोहरू बनाउँदैछु। र विशेष गरी चाहिँ यहाँ चाहिँ अब सुकुटी खाने चर्चित क्षेत्र भएको हुनाले सुकुटीको धुवाँ, सुकुटी भनेको के अरे सेकुवा खाने ठाउँ भएर एकदम सेकुवाको धुवाँ आएको छ, बसी नसक्नु, यहाँ पर्खिनेलाई गाह्रो भइरहेछ क्या। सेकुवा खाउँ पैसा छैन, नखाउँ गनाएर एकदमै तमास छ, त्यस्तो ठाउँमा चाहिँ बसोबास भएको छ भने यता पर चाहिँ डाँडा बजार, धोजे डाँडा भएको छेउमा नस्पातीहरू एकदमै फलेको अवस्था छ। र यो सडक चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भने हिजो आज चाहिँ दिउँसो बिहान 10 बजेदेखि 1 बजेसम्म चाहिँ केही समयको लागि सडक बन्द गरेर पर थुम्की परको सडकलाई चौडा पार्ने, भिर काट्ने काम भइरहेको छ र अहिले गाडी थोरै जाम भएको अवस्था छ यहाँनिर। अघि नै मैले भनिगएँ, थुम्की एकदमै होमस्टे क्षेत्र हो यो, थुम्की कल्चर होमस्टे भनेर भनिएको छ। यस क्षेत्रमा चाहिँ आएर बस्न खान सकिन्छ। अगाडिको चाहिँ एकदमै नाम्जे टावरको राजधानी भन्दा नि हुन्छ। टावर चाहिँ यति धेरै छ यो डाँडामा। टेलिकम, एनसेल अनि विभिन्न टिभीहरू, एफएम रेडियोहरूको प्रसारण क्षेत्र र थुम्की सामुदायिक होमस्टे साँगुरी गढी 6 थुम्की भिडेटार नाममा चाहिँ कस्ता कस्ता घुम्न लायकका ठाउँहरू छन् भनेर होमस्टे सम्बन्धी सूचना रहेछ यहाँनिर हामी देखिरहेका छौँ। यो होमस्टे नम्बर 1, 2, 3 गरेर लगभग 19वटासम्म होमस्टेहरू देखिन्छ र होमस्टे सञ्चालकहरूको नाम पनि हामी पढ्न सकिँदो रहेछ, राम्ररी हेर्न सकिन्छ यहाँनिर। कडा घाम लागेर एकदमै गाह्रो भइरहेछ अहिले त, एकैछिनमा हुरुक्कै घाम लागेको छ, एकैछिन हुरुक्कै बसे पनि लाग्छ। यता माथि चाहिँ विश्वकै चर्चित आत्मघर बसेको ठाउँ जाने साइड पर्छ यो बाटो। सिँढी सिँढीबाट पनि गइन्छ, यता परबाट पनि माथि जान सकिन्छ र यहाँबाट पनि जान सकिन्छ, जुन चाहिँ अत्यन्तै चर्चित आत्मघर भएको पर्यटकीय क्षेत्र छ। म यो पोइन्टमा छु अहिले थुम्कीको। अझै अगाडि के के छ त म तपाईँहरूलाई यो थुम्की क्षेत्रको, यो नाम्चेको पनि विशेष गरी थुम्की होमस्टे क्षेत्रको भिडियो तपाईँहरूसम्म ल्याइरहेको छु। अझै हेरौँ अगाडि के के छ। यस्तो सुन्दर ठाउँमा म चाहिँ यहाँ पर अघि नै भनेकै टाइम कार्ड लागू भएको छ सडक ओहोरदोहोर गर्नलाई। 1-1.5 घन्टा रोकिने र त्यस पछाडि 1-1.5 घन्टा खुल्ने, त्यो हिसाबले अनि समय निस्केकोले यो एउटा मौका हुन सक्छ भनेर यो थुम्कीको चाहिँ एकदमै चर्चित ठाउँ भिडेटार नाम चाहिँ यो पर्यटकीय क्षेत्रको चर्चित ठाउँमा तपाईँलाई घुमाउँदैछु। आज एउटा मौका हो, तपाईँहरूसम्म यो भिडियो पनि पक्कै पनि आइपुग्ने नै छ। आइपुग्यो भने नछोडिकन हेर्नुहोला र भिडियो बनाउन केही कमी कमजोरी छ भने यहाँहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यहाँहरूको सानो सल्लाह सुझावले तपाईँहरूसम्म आइपुग्ने भिडियोहरू, दृश्यहरू, स्टोरीहरू चाहिँ पार्श्वचित्रहरू चाहिँ अझै गुणस्तरीय भएर आइपुग्नेछ र ज्ञानगुणको भण्डार बढ्नेछ। साथै तपाईँहरूलाई नयाँ नयाँ ठाउँको बारेमा जानकारी पनि हुनेछ र तपाईँहरूलाई जानकारी सँगसँगै के भन्छ सही ज्ञान, सही विषयवस्तुमा जानकारी मिल्नेछ भन्न चाहेँ मैले। र मलाई तपाईँहरूले सुझाव सल्लाह दिन सक्नुहुन्छ है कमेन्टमा है त। प्यारा प्यारा साथीहरू, भिडियो निरन्तर हेरिरहनु होला। क्रमशः तपाईँहरूलाई अगाडिको दृश्य देखाउँदैछु। हामी लालीगुराँस होटल एन्ड लज नजिक आइपुगेका छौँ। ल, फरक स्थानबाट मैले भिडियो गरिरहेको छु साथीहरू। यो परको चाहिँ कुइबिरको पहिरो हो र त्यसको पर चाहिँ ओख्रेको टावर पनि देखिराखिएको छ यो क्षेत्र। र यहाँ चाहिँ नाम्चेको एकदमै चर्चित होमस्टे क्षेत्र हामी निश्चित रूपमा देखि नै रहेका छौँ। भर्खरै चाहिँ यहाँनिर बाटो खुलिसकेको अवस्था छ, भिडमभिड गाडीहरू आइरहेछन्। अब हामी चाहिँ हो ल कटेर जाने भयो। एकदमै जाम भएका थिए नि त, जाम भएका गाडीहरू आउँदैछन्। अब हामी पनि जाने हो। एक डेढ घन्टा थुनिँदा त निकै गाडीहरू थुनिसकेको अवस्था रहेछ। मुङलिङ जत्तिकै भएको छ त्यहाँपट्टि।